दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष वीरबहादुर चौधरीकी जीवन सङ्गिनी तथा राष्ट्रिय जनमोर्चाको संगठित सदस्य दिपा चौधरीको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा भएको छ। राष्ट्रिय जनमोर्चा राप्ती गाउँपालिका समितिको आयोजनामा बिहिबार सम्पन्न कार्यक्रममा पार्टीका कार्यकारी अध्यक्ष रेशमी राज नेपाली, जिल्ला अध्यक्ष गणेश आचार्य लगायतले दिवंगत चौधरीको सामाजिक र राजनीतिक योगदानको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष नेपालीले चौधरी मेहनती र मिलनसार महिला भएको उल्लेख गर्दै शोकलाई शक्तिमा बदल्न आग्रह गर्नुभयो।
हाम्रो चाहिँ परम्परागत रूपमा केही कुराहरू म राख्न चाहन्छु, किनभने हाम्रो धर्मसित जोडिएका विषयहरू चाहिँ सबभन्दा हाम्रो के अरे समाजभित्र देखा परेका कुराहरू त्यहाँ हुन्छ। एउटा चाहिँ जस्तो उहाँले भन्नु धामी झाँक्री बस्दा बस्दा त उहाँको मृत्युको यही बेला थियो, त्यो उहाँले बित्नुभयो, त्यो सन्तोष गर्ने त्यो चाहिँ हो, त्यो पनि।
यस्तै गणेश आचार्यले वीरबहादुर चौधरीको सफलताको आधार दिपाको साथ र त्याग र समर्पण रहेको बताउँदै भन्नुभयो।
परिवार मात्रै होइन, राष्ट्रिय जनमोर्चा पार्टी पनि एउटा शोकको घडीमा रहेको छ। वीरबहादुर चौधरी जसले यो भेगबाट राष्ट्रिय जनमोर्चाको झन्डा उठाउनका निम्ति अहिले भर्खरै होइन, धेरै लामो समयदेखि निरन्तर रूपमा, अविरल रूपमा कुनै बाधा, व्यवधान, अप्ठ्यारोहरूमा पनि कतै नचुकेर दृढतापूर्वक जसरी एउटा नेतृत्व प्रदान गर्नुभएको छ।
श्रद्धाञ्जली सभामा दिवंगत चौधरीका श्रीमान वीरबहादुर चौधरीले स्वर्गीय दिपाको निधनले आफ्नो जीवनको एक पाङ्ग्रा फुस्किएको भन्दै भावुक मन्तव्य व्यक्त गर्नुभयो।
आज आफ्नो मनमा पीडा हुँदाहुँदै पनि यो समाजप्रति जुन लगाव छ, जुन मेरो जिम्मेवारी छ, त्यो जिम्मेवारी सकेसम्म मैले वहन गर्ने प्रयास गरेको छु।
52 वर्षीय दिपा चौधरीको असार 6 गते बुटवलमा उपचारको क्रममा मेनिन्जाइटिसका कारण निधन भएको हो। उहाँको असार 7 गते थारू परम्परा अनुसार अन्त्येष्टि गरिएको थियो।